आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रका केन्द्रीय अध्यक्ष र साथै उहाँ एकदम सामाजिक अभियन्ता र एकदम देश विदेश पनि धेरै ठाउँमा घुमफिर गरिसक्नु भएको छ। हेर्दा अपाङ्ग तर उहाँ सपाङ्गभन्दा कैयौँ गुणा माथि हुनुहुन्छ। उहाँ एकदम एक्टिभ व्यक्तित्व हुनुहुन्छ, देश विदेश गरिरहनु भएको छ। उहाँले एउटा सपाङ्ग व्यक्तिले गर्न नसक्ने काम कुराहरू गरिरहनु भएको छ। भर्खर मात्र अस्ति भर्खर पनि धेरै पुरस्कार विभिन्न व्यक्तित्वहरूलाई उहाँले गर्नुभयो। अब यो उहाँले गरेका सामाजिक काम कुराहरू गरेर र हामीले यो 30 मिनटको टाइममा भ्याउँदैनौँ। अब उहाँसँग आज हामी खासै भन्यो भने यो हाम्रो देशको आर्थिक, राजनीतिक र सामाजिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आज नीलकण्ठजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। नीलकण्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार छ। टिभी टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो न्यानो अभिवादन।
जस्तै नीलकण्ठजी, तपाईँ भर्खर नै देश विदेश गएर आउनु भएको छ होइन, तपाईँलाई राष्ट्रिय राजनीति पनि धेरै थाहा छ क्या। तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, देश विदेश पनि घुम्नुहुन्छ। वास्तवमा हाम्रो अहिले देशमा दुई तिहाईको बलियो सरकार छ।
हजुर।
लगभग भन्नुपर्दा फागुन 3 गते बनेको सरकार हो र हामी अहिले 10 महिना सकिँदैछ। अब आज 2 गते भयो, भोलिबाट हाम्रो लगभग 10 महिना पुरा भएर हामी 11 महिनामा रनिङ हुँदैछौँ। वास्तवमा सरकारको प्रदर्शन कस्तो देख्दै हुनुहुन्छ यहाँले?
सर्वप्रथम त म गएको संविधान के अरे यो उसको प्रतिनिधि सभाको सांसदको एउटा पराजित उम्मेदवार
पनि हुनुहुन्छ। तपाईँ एउटा सांसद पनि प्रतिनिधि सभामा चुनाव लड्नु भएको थियो, त्यो कुरा त यहाँलाई भन्नै
हो, त्यो चुनावको पनि मा उठेको पनि र एउटा राजनीतिमा पनि म सक्रियको हिसाबमा हैसियतमा भन्न चाहन्छु कि अब नेपाली जनताले यो कम्युनिस्ट सरकारको लागि म्यान्डेट दिएकै हुन्, तर त्यो म्यान्डेट दिए अनुसार सन्तोषजनक कामहरू गरेको पाइएन। र खास गरी यो सरकार दुई तिहाईको नजिक नजिक भएको सरकारले नेपाली जनताहरूले ठुलो आशा गरेका थिए कि ठुलो परिवर्तन, खास गरी कम्युनिस्ट सरकार भन्दा बित्तिकै समाजको एउटा ठुलो एउटा देशकै उथल पुथल हुन्छ भन्ने एउटा जुन आशा गरेका थिए, त्यो आशाका सङ्केतहरू त केही देखिएको छैन। केही छिटफुट काम गर्न खोजे जस्तो देखिए पनि फेरि पछाडि हटेको पनि छन्। जस्तै तपाईँले अब सिन्डिकेटका कुरादेखि लिएर सिन्डिकेट अन्त्य गर्न खोज्यो, तर फेरि त्यो असफल जस्तै भयो। बाटाघाटोका कुराहरूदेखि लिएर उसले जे जे काम गर्न खोज्छ त्यो नसक्नुको कारण के हो भने हजुर, एकदम, हजुर हजुर हजुर, यो यी विभिन्न घटनाक्रमहरू हेर्दाखेरि यो सरकार असफल भयो भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ।
33.5 किलो सुन, निर्मला पन्त नीलकण्ठ सर, जस्तै यहाँले भन्नुपर्दा नि नेकपाको स्थायी कमिटीको बैठक चलिरहेको छ क्या अहिले।
हजुर हजुर।
अहिले नेकपाका दुइटै अध्यक्ष द्वयले के भन्न थालेका छन् भने यो बुर्जुवा र पश्चगामी शक्तिहरू अतालिए अरे, उहाँहरूले गरेको काम धेरै राम्रो छ, त्यो काम देखेर यो चाहिँ नि बुर्जुवा र पश्चगामी शक्तिहरू अलि अतालिए भन्न थालेको छ क्या दुवै अध्यक्ष।
हजुर,
वास्तवमा के धेरै राम्रै काम गरे हो कि यो पश्चगामी र बुर्जुवा भने चाहिँ के रहेछ, किन अतालिए भन्न खोजेको छ एउटा?
तपाईँले मलाई देखाइदिनुहोस् यो सरकारले राम्रो काम गरेको भनेर बुदागत रूपमा देखाइदिनु भयो पहिला, त्यो कुनै पनि छैन, बुदागत कुनै पनि काम राम्रो छैन। एउटा पछिल्लो पटक एउटा राम्रो काम गर्यो भन्ने हो भने त्यो किसानहरूलाई कृषकको केही ऋण मिना गरिदिएको एउटा राम्रो गरेको देखिएको छ, त्यो बाहेक त्यो छैन। मुलुक नै चेन्ज गर्ने खालको दुई तिहाई सरकार भनेको त उनीहरूले कामहरू त्यो गर्नुपर्ने हो, त्यो काम नगरेर जनतालाई झुक्काउनको लागि अब त अब एउटा त्यो के भन्दाखेरि एउटा असफल मानसिकता, अब जनतालाई चाहिँ गाली गरेर त अब हामीले अब जो टिप्पणी गर्छ, जो आलोचना गर्छ, जनतालाई सुझाव दिन्छ, उसैलाई अब बुर्जुवा भन्न थालेपछि त यो त असफलको पराकाष्ठा भन्न सक्छु मैले, त्योभन्दा अरू टिप्पणी गर्न सकिन्न। अब कति भन्नु, तर दुई तिहाई सरकारबाट हामीले यति आश गरेका थियौँ कि किनभने नेपाली काङ्ग्रेसको 6 दशकको राजनीति हामी हेऱ्यौँ होइन, अब यो अवस्थासम्म नेपाली काङ्ग्रेसको पनि हात छ, देशलाई यो असफल राष्ट्र बनाउनलाई उनीहरूले पनि ठुलो भूमिका खेले। तर कम्युनिस्ट सरकार कमसेकम यसले अब संविधान संशोधन गरेर उनीहरूले चाहेको विधानहरू ल्याउन सक्छन्। उनीहरूले चाहे भने अब अहिले हाम्रो नेपालले एउटा विकासको ठुलो फड्को मार्न सक्छन्। तर यो अहिलेको घटनाक्रम हेर्नुहुन्छ भने यो उनीहरूले बेस राजनीतिको एउटा बेस बनाउनु पट्टि हुन्छ नि, कर्मचारी तन्त्र, ब्युरोक्रेसी, नीतिगत व्यवस्था, पोलिटिक्स र राजनीति भन्ने कुरा अर्को समाजनीति अनि कुरा भन्ने कुरा छ नि, त्यो त नीतिगत व्यवस्था हो। यो सरकारले गर्यो भने आगामी सरकारहरूले पनि त्यो अनुसार फलो गर्दै जानुपर्ने, एउटा व्यवस्था नै चेन्ज गर्नुपर्ने हो नि। त्यतापट्टि नगएर यिनीहरूले एउटा सामान्य सुधारका केही कामहरू समेत गर्नुपर्ने हो, त्यो पनि गरेनन् कि।
यो त संविधानलाई उनले आफू पनि ल्याउन सक्छन् नि। अहिले प्रतिपक्षलाई गाली गर्ने ठाउँ पनि छैन।
छैन।
प्रतिपक्ष नेपाली काङ्ग्रेस प्रतिपक्ष पार्टी नै होइन, छैन, हैसियतमा छैन।
सर, प्रतिपक्ष, राजा, पश्चिमा शक्ति, दक्षिणको शक्ति, कसैलाई गाली गर्ने ठाउँ छैन।
हजुर, छैन, गाली गर्ने ठाउँ कहीँ पनि छैन, किनभने आफूसँग स्पष्ट दुई तिहाईको
भन्दा बलियो।
बलियो शक्ति छ। अब त्यसपछि फेरि कम्युनिस्ट भन्नुको अर्थ के हो? हामीले त हिजो त कम्युनिस्ट भनेको त दुध भन्थ्यौँ, कम्युनिस्ट भनेको दुध हो, तर दुध बिग्रिएपछि यति नराम्रोसँग गनाउँदो रहेछ, अहिले गन्ध आइरहेछ, त्योभन्दा एक्स्ट्रा केही पाइएन।
नीलकण्ठ सर, जस्तै अपाङ्ग भएका व्यक्तिहरूको लागि अथवा सरकारले यो सांसदको प्रतिनिधित्व गराएको छ कि छैन, तर गरेछ भन्ने सुनिन्छ, वास्तवमा यो पुग नपुग कस्तो, मतलब के छ यसको अलिकति भनिदिनु।
अब यो संसदको कुरामा के छ भने एकजना राष्ट्रिय सभा सांसद हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, एकजना मात्रै। अरू प्रतिनिधि, खास त प्रतिनिधि सभामा हाम्रो प्रतिनिधित्व हुनुपर्ने हो, जहाँ ऐन नियम कानुनहरू बनाउने, बहस गर्ने, नीति निर्माण तह भनेको त हाम्रो प्रतिनिधि सभा संसद हो। राष्ट्रिय सभा भनेको त एउटा प्रतिनिधि सभाको सल्लाहकार जस्तो हो। त्यहाँ त एउटा खास गरी प्रतिनिधि सभाका केही ऐन कानुनहरूलाई सल्लाह गर्ने ठाउँ हो त्यो राष्ट्रिय सभा भने त्यहाँबाट हाम्रो आवाजहरू त बुलन्द हुने ठाउँ छैन। त्यो अब एक हिसाबले भन्नुहुन्छ भने मैले चाहिँ यो नगन्य उपस्थितिको रूपमा लिन्छु कि हाम्रो संसदमा हाम्रो कहीँ उपस्थिति छैन। एकजना व्यक्ति राख्दैमा त्यो परिवर्तन पनि आउँदैन। सोचको विकास हुनु पर्यो, अपाङ्ग मैत्री ऐन कानुनहरू बन्न पर्यो।
समावेशी समानुपातिक केही छैन।
होइन, छ, संविधानमा व्यवस्था छ, संविधानमा व्यवस्था छ, तर संविधानलाई फेरि गरेका व्यवस्थाहरूलाई फेरि तोडमोड गर्ने, जस्तो अब अहिले संविधानमा अपाङ्ग भएका व्यक्तिहरूलाई राजनीतिक अधिकार दिएको छ। अहिले नेपाली कङ्ग्रेसको यो विधानको अहिले महासमिति बैठक बसिरहेको छ, त्यहाँ पनि अब अपाङ्ग भएका व्यक्तिहरूले घर घेराउ गर्न, कार्यालय घेराउ गर्न गए, नेताहरूलाई घेराउ गर्न गए।
हो,
संविधानमा स्पष्ट व्यवस्था भएको चिजलाई नेपाली काङ्ग्रेसले आफ्नो विधानमा अपाङ्ग भएका व्यक्तिलाई राख्न किन चाहेन?
कार्यान्वयनमा समस्या।
राजनीतिक बेइमानी हो त्यो, राजनीतिक बेइमानी, सामाजिक बेइमानी। त्यो भनेको नेपाल कम्युनिस्ट पार्टीमा त झन् उनीहरूले त अपाङ्ग शब्द सुन्नै चाहन्नन्, होइन, अपाङ्ग शब्दै सुन्न चाहन्नन्। जहाँ सबभन्दा बढी अपाङ्ग भएका व्यक्ति छन्, झापा विद्रोहबाट भएका अपाङ्गहरू एमालेबाट आएका छन्, पछिल्लो पटक 10 वर्ष जनयुद्धबाट आएका माओवादीको अपाङ्गहरू छन्, तर उनीहरूले अपाङ्गको सब अ भन्ने शब्द सुन्न चाहन्नन्, अपाङ्गको अ सुन्न चाहन्नन्।
10 वर्ष जनयुद्ध।
अब यी व्यक्तिहरूले त हाम्रो प्रतिनिधित्वको कुरै छोडिदिउँ, उनीहरूले गर्न सक्दैनन्।
नीलकण्ठ सर, एउटा कुरा अहिले सँगसँगै अहिले हजुरलाई पहिले उठाउनु मन लागेको थियो, यो अहिले सरकारले जुन राष्ट्रपतिज्यूलाई जुन 18 करोडको गाडी घोडा होइन, 1.5 अर्बको हेलिकप्टर जुन खरिद गर्नलाई रकम निकासा गरिदिइसकेको छ अरे क्या सरकारले, यो आवश्यक छ कि छैन कि यो अब जनता चाहिँ नि एउटा घाँस बाँस कवास छैन, खुल्ला आकाश पनि सुतिया छन् भनिन्छ, खानापिना केही छैन, पिठो पानीसम्म राम्रो छैन, पानी एक गाउरो लिनलाई 3 घन्टा 4 घन्टा जानुपर्छ, तातो पानी र पिठोसम्म खान पाएका छैनन्।
हजुर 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 हजुर।
अब हाम्रो कम्युनिस्ट शासन सरकारले अब जुन 1.5 अरबको हेलिकप्टर, 18 करोडको गाडी घोडा राष्ट्रपतिज्यूलाई यो कतिको मतलब ठिक बेठिक अथवा कस्तो लाग्छ यहाँलाई?
सबभन्दा तपाईँले कम्युनिस्ट जुन शब्द प्रयोग गर्नुभयो, यिनीहरू कम्युनिस्ट होइनन्। यिनीहरू कम्युनिस्ट किन होइनन् भने कम्युनिस्ट पार्टीको आफ्नो निजी सम्पत्ति हुँदैन। अस्ति भर्खर एमाले र माओवादी मिल्दाखेरि गर्वका साथ हामीसँग यति अर्ब रुपैयाँको ठुलो पार्टी भइयो, हामी एसियाको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भइयो भनेर गर्वका साथ भने नि, त्यो नै दुर्भाग्य हो। कम्युनिस्टको आफ्नो निजी सम्पत्ति हुँदैन, त्यो राष्ट्रियकरण हुनुपर्ने हो सम्पत्ति। यिनीहरूसँग अहिले अथाह सम्पत्ति छ, अहिले कङ्ग्रेसभन्दा धनी पार्टी हो कम्युनिस्ट भन्नुको मतलब यिनीहरू कम्युनिस्ट होइनन्, नम्बर 1। दोस्रो भनेको यो सरकारले जनजीविकाका जनताका विषयवस्तुहरू, भ्रष्टाचारका मुद्दाहरूलाई अन्त्य गर्ने, कर्मचारी ब्युरोक्रेसीलाई सुधार गर्ने, सेनादेखि सबै कुरामा सुधार गर्नुपर्ने हो नि। तर यो अब राष्ट्रपतिको 18 करोडको गाडीका घटना, अनि फेरि अर्को अहिले हेलिकप्टरको कुरा आइरहेछ फेरि राष्ट्रपतिले।
1.5 अरब 1.5 अरबको निकासा गरिसक्यो अरे।
अब यसमा राष्ट्रपतिको के कति संलग्नता चाहना छ, अब उहाँबाट मुखबाट खोलेपछि मात्रै थाहा हुन्छ। महामहिमबाट केही उहाँले केही भनिदिए हुन्थ्यो भन्ने एउटा जनताको चाहना छ, उहाँ बोल्नुहुन्न। र फेरि घटनाक्रम हेर्दाखेरि फेरि यो राष्ट्रपतिलाई विवादमा ल्याउनको लागि पनि अब नेपाल कम्युनिस्ट पार्टीबाटै यो खेलेको चलखेल हो कि यसले त लोकतन्त्रलाई कमजोर बनाउँछ। त्यस कारणले राष्ट्रपतिलाई गाडी किन्नु गलत होइन, गाडी चाहिन्छ, किनकि तर
त्यहाँ भर्खर बनेको घर हो र गाडी घोडा त पहिलेदेखि नै होला नि, किनभने अहिले त हाम्रो त सर अब 7-8 वर्ष त बितिसक्यो नि त।
त्यही त, तर पहिलाका हजुर गाडी चाहिन्छ किनभने गाडी राष्ट्रपति एउटा होइन, गाडी छ, गाडी किन नहुने, गाडी छ, तर हिजोकोलाई मर्मत सम्भार गरे हुन्थ्यो।
गाडी जिरो छँदै छैन होला र? यो त तेस्रो कार्यकाल हो नि त राष्ट्रपतिज्यूको।
हो, एकदम हो, गाडी जति पनि छ, तर त्यही त दुर्भाग्यपूर्ण के भन्नुपर्छ भने नेपालको त्यो एउटा हाम्रो छ नि यो चिन्तन मनन सोच छ नि, प्रवृत्ति, यो इन्टेन्सन एकदम गलत छ के। जस्तो मानौँ अब सुशील कोइराला अथवा मानौँ शेरबहादुर देउवाले बसेको बालुवाटारमा बसेको खाटहरू केपी ओलीले प्रयोग गर्न नहुने, प्रचण्डले प्रयोग गर्न नहुने। अब हेर्नु न, भान्साको सबै सामानहरू फेरियो त्यहाँ। अब अहिले गाडी पनि अब रामवरण यादवले चढेको गाडी विद्या भण्डारीले चढ्न नहुने। यो दुःखद छ कि यस्तो यो सोचै कमजोर सोच छ, जसको कारणले यो लोकतन्त्रलाई कमजोर बनाइरहेछ। यो चाहिँ छिटोभन्दा छिटो सुधार्नको लागि म चाहिँ आग्रह गर्छु, आह्वान गर्छु तपाईँको मिडियाबाट।
नीलकण्ठ सर, जस्तै सरकार र प्रतिपक्षको यो भूमिका देखेर नि जनताहरू अलिकति उदासीन हुन थालेका छन्, निराशा हुन थालेका छन्, होइन?
हजुर। हजुर। हजुर।
अब दुई तिहाईले के के न होला भन्यो, संविधान बनेपछि के के न होला भन्यो, स्थानीय तहको चुनाव भएपछि के के न होला, संहितामा गएपछि प्रदेश बन्छ, केन्द्र बन्छ भने, तर अहिलेसम्म जनतासँग हातमा लगाएर सुन्ना छ, दोहोरो तेह्रो करको मारमा परेको छ, संहिता कार्यान्वयनमा त्यस्तै समस्या छ।
हजुर। हजुर।
वास्तवमा जनता अलिकति आक्रोश, अलिकति उदासीनता, अलिकति निराशा, यो सरकारको र प्रतिपक्षको भूमिकासँग जनता अलि रुष्ट छन् भन्न थालेका छन् कि वास्तवमा यहाँलाई कस्तो लाग्छ?
अब यसो छ, खास गरी के भने नेपाली कङ्ग्रेस जुन प्रतिपक्ष छ, ऊ जिम्मेवार प्रतिपक्ष हुनुपर्छ, होइन?
हजुर। हजुर।
जस्तो मानौँ अहिले घटना, जस्तो अब अहिले बेरोजगारका कुरादेखि लिएर महँगी छ, कालाबजारी छ, त्यसपछि गएर व्यथिति छ, होइन? अब निर्मला हत्याकाण्ड जस्ता कुराहरू, यस्ता दण्डहीनता छ।
हजुर।
दण्डहीनताको अन्त गर्नको लागि कम्युनिस्ट सरकारलाई गाली गरेर मात्रै हुँदैन, नेपाली कङ्ग्रेसले आफ्नो जिम्मेवार तरिकाले प्रतिपक्ष भूमिका खेल्न पर्यो। जस्तो मानौँ अब हिजो दण्डहीनतालाई केही ठाउँमा हिजो त सरकार त कङ्ग्रेसले पनि चलाएको हो नि, उसले 60 अहिलेसम्म सरकारमै नगए जस्तो तरिकाले प्रतिपक्षको भूमिका खेलिरहेछ, उसले राम्रै काम गर्न सकिन्छ नि। एउटा निर्मला पन्तको उनको हत्या भयो, मैले त राज्यले बलात्कार गरेको भन्छु मैले निर्मला पन्तलाई, यो त राज्यले गरेको बलात्कार हो।
सरकार र प्रतिपक्ष अलिकति यो पछिल्लो समय छ नि सर, अलि अलोकप्रिय नि बन्यो।
होइन? तर मलाई एकछिन भन्न दिनु न, राज्यले बलात्कार गरेको निर्मला पन्तलाई, यसको विरुद्धमा त हामी भत्सना गर्दछौँ।
हजुर।
अहिले पछिल्लो यो सरकारले यसरी ढाकछोप गर्नु पनि गलत हो, होइन? अझ केपी ओली यसैमा संलग्न हुनु त झन् गलत हो, होइन? केपी ओली प्रधानमन्त्रीले जो कमसेकम स्पष्टसँग नबोलिदिनु अझै गलत हो। तर प्रतिपक्ष नेपाली काङ्ग्रेसले निर्मला हत्याकाण्डलाई राजनीतिकरण गर्न खोजिरहेको छ नि, लगायत अन्य पार्टीहरूले, यो पनि यो पनि खतरनाक खेल हो। किनदाखेरि निर्मला हत्यामा परे निर्मला हत्या त्यो अर्को ठाउँमा छ, तर निर्मला लगायत अन्य व्यक्तिहरू भित्रभित्र अझै बलात्कारहरू भइरहेको छ नि। जस्तो यहाँ त बेरोजगारबाट बलात्कार भइरहेछ, होइन? कतिपय ठाउँमा एउटा कलेजमा राम्रोसँग पढ्छु भन्नको लागि एउटा शिक्षकले बलात्कार गरेर भर्ना लिन्छ, त्यो भनेको कि गरिबी पनि एउटा बलात्कार हो।
हो। हजुर।
यस्ता विभिन्न बलात्कार र विभिन्न व्यथितिहरूको लागि समग्र कङ्ग्रेसले बोल्नुपर्ने हो नि त, संसदमा बोल्नुपर्ने हो।
हजुर।
एउटा निर्मला त उनी प्रतिनिधि हुन्, तर अन्य निर्मलाहरू बलात्कार नहुनको लागि त एउटा बहसको व्यवस्था त उसले गर्नुपर्ने हो।
हो।
अहिले कङ्ग्रेसले के गरिरहेछ भने, मैले अस्ति भने कङ्ग्रेसको एकजना नेतालाई भेटेर जो निर्मलाको काण्डलाई तपाईँले निकै उचाल्नुभयो के हो भने, हेर्नु तपाईँ पनि राजनीति गर्ने मान्छे हो, यो भ्रष्टाचारी सबै कुराहरू हामी एकैचोटि उचाल्न सकिन्न, जे चिजले सरकारलाई ढलाउन सकिन्छ त्यो चिज गर्ने हो। अहिले निर्मलाको कारणले हामी यो सरकार ढलाउन चाहन्छौँ भनेर यसो गैर जिम्मेवार तरिकाले उहाँहरूले राजनीति गरिराख्नु भएको छ, यो गल्ती हो। र सरकारले प्रहरीले त्यहाँ चाहिँ लुगा फुकालेर सफा गरेको, त्यहाँ प्रहरी समेत आइसक्यो, प्रमाण नष्ट हुँदा हुँदै त त्यहाँ प्रहरीलाई लगाउने त्यहाँ मेयरहरू छन् होला सायद, त्यो गाउँपालिका त्यहाँ कसको संलग्नता स्पष्ट छ नि सरकारसँग।
प्रमाण नष्ट, प्रमाण नष्ट गर्यो।
तर सरकारले अपाङ्गलाई गिरफ्तार गर्छ, हेर्नुहोस्, अपाङ्गलाई छोपेर ल्याएर जेलमा हाल्छ। अब कुखुरा चोर जुन जेलभित्र छ त्यसलाई ल्याएर बलात्कारको आरोप लगाइन्छ। भने यो सरकार पनि एकदम
सरकार र प्रतिपक्ष पछिल्लो समय असाध्यै अलोकप्रिय भइरहेछ भन्न।
एकदम अहिले प्रतिपक्षको जिम्मे पनि राम्रो काम छैन र सरकारको पनि राम्रो छैन। सरकारले जनतालाई चाहिँ अहिले न्याय दिनुपर्ने हो। निर्मलाको विषयमा त्यो आइसकेका व्यक्तिहरूलाई बर्खास्त गरेर कानुनी अनुसार कारवाही गरिहाल्नुपर्ने हो, यति समय लाग्यो। अनि अर्को विकास निर्माणदेखि लिएर हरेक कुराहरू उसले नीतिगत व्यवस्थापट्टि लाग्नुपर्ने हो कि यी झिनामुना भइरहेको।
नीलकण्ठ सर, जस्तै भर्खरै मात्र एउटा इसाईको प्रचार प्रसार भयो भनिरहेका छन् क्या, जुन नेकपाको नेतृत्व नै लाग्यो इसाईको प्रचार प्रसारमा भनेका छन्। यो एसिया पेसिफिक 2018 के सर, 45 देशका प्रमुख व्यक्तिहरूको उपस्थितिमा हाम्रो देशमा जुन आयोजना भयो अस्ति यो एसिया पेसिफिक समिट 2018, यसलाई यहाँले कसरी हेरेको छ?
हजुर
निकै आलोचना बस्यो बन्यो र जुन अब हाम्रो प्रधानमन्त्रीज्यूले एउटा सुशासन अवार्ड भनेर लगभग 1 करोड 18 लाख जति पुरस्कार पनि पाउनुभयो, यसलाई कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त नेपाल एउटा मुलुक हो र अन्य मुलुकहरूमा जसरी सम्मेलनहरू हुन्छन्, बौद्धिक के अरे यो बुद्धिस्टहरूको सम्मेलन हुन्छ, हिन्दूको सम्मेलन हुन्छ, क्रिस्चियनको सम्मेलन हुन्छ, यसलाई अन्यथा लिन मिल्दैन। सम्मेलनहरू हरेक देशमा हुन्छन् र सबैले गर्न पाउँछन् र पर्यटकको हिसाबमा पनि यो राम्रा कुरा हुन्। तर यो जुन सरकारले जुन को कनेक्सन सरकारले एउटा तहमा रहेर जुन उसलाई सहयोग गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ जुन सरकार एउटा एनजिओ त्यो कार्यक्रमको आयोजक नै सरकार बनेको जुन देखियो, प्रधानमन्त्री आफै 6 करोड अब कति अनि होइन, उहाँ त 60 करोड रुपियाँ त्यो कार्यक्रमलाई दिएर अनि 1 करोडको लिनुभएको छ।
1 करोड 18 लाख जति उहाँले सुशासन अवार्डै पाउनुभयो।
60 करोड एउटा उसलाई दिएर ल म तपाईँलाई घटनाक्रम बताउँछु।
60 लाख कि कति त्यस्तै
म सबै धर्मलाई सम्मान गर्छु, क्रिस्चियन सबै धर्महरू आफ्नो ठाउँमा सम्मान गर्छु, तर पनि नेपाल एउटा जुन हिन्दू निरपेक्ष राष्ट्र बनाइयो र सङ्घीयता बनाइयो, सङ्घीयतामा जुन 2 नम्बर प्रदेश यो मा समस्या छ नि अहिले पछिल्लो पटक हो, त्यस्तै गरी यो धर्मनिरपेक्षतामा पनि यिनीहरू चाहिँ के लाग्यो यो युरोपियन युनियन र विभिन्न व्यक्तिहरूबाट चलखेलबाट यो धर्मनिरपेक्ष बनाइएको रहेछ भन्ने घटनाक्रमले पुष्टि भयो।
हो।
र अहिले पछिल्लो पटक प्रधानमन्त्री आफै संलग्न हुनु, प्रधानमन्त्री संलग्न भएको भए आपत्ति हुन्थेन।
उहाँ
लगत्तै फेरि गृह मन्त्रालयबाट फेरि एउटा स्टेटमेन्ट जारी भयो, 2 लाख क्रिस्चियनबाट 32 लाख क्रिस्चियन बनाइएको फेरि रिपोर्ट आयो। हेर्ने घटनाक्रम हेर्ने, मैले एकदम प्रष्ट भन्दैछु। अनि त्यसपछि गएर चर्चहरू अत्यधिक बढेको भनेर आउनुको अर्थ के भने एउटा मनस्थितिमा राज्यको माथिल्लो तहबाट मनस्थिति यस्तो बनाइयो जो नेपालमा कर्म अब बिस्तारै यो देश क्रिस्चियनको हातमा जाँदैछ भन्ने जस्तो एउटा भ्रम फैलाइएको छ।
हजुर।
अनि यसमा प्रधानमन्त्री संलग्न हुनु, त्यसपछि अब अहिले कमल थापाका पार्टीहरू छ नि, हुन त कमल थापा पनि क्रिस्चियन हुनुहुँदो रहेछ, गाईको चुनाव चिन्ह लिएर अनि क्रिस्चियन हुनुहुँदो रहेछ भन्ने कुरो अहिले बल्ल बुझ्दै गएको छु। किनभने उहाँहरू सडकमा
हिन्दू धर्मको मकुण्डो मात्रै।
मुकुन्द मात्रै, उहाँ त पहिल्यै क्रिस्चियन हुँदो रहेछ नि कमल थापा। अब यो के अरे सुभाष निम्बाङहरू पहिल्यै क्रिस्चियन रहेछ, अब कृष्णबहादुर क्रिस्चियन।
गुरु धर्मगुरु नै रहेछ नि।
यो हाम्रो देश अब बिस्तारै असफल मुलुक बनाउँदै र नेपाललाई अब धार्मिक द्वन्द्वमा लानको लागि ठुलो चलखेल हुँदैछ। हेर्नुहोस् है, धार्मिक।
नीलकण्ठ सर, जस्तै हाम्रो देशमा सर भ्रष्टाचार विरोधी नेता कोही पाउनु भएको छ र जुन हाम्रो देशमा भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात कहिलेबाट होला?
हजुर
यस्तो तपाईँले भनिरहनु भएको छ, धर्म युद्ध होला जस्तो भइसकेको छ होइन?
हजुर हजुर एकदम छुट्टै धार्मिक हुन्छ।
अब दुई तिहाईको सरकार छ, अब त्यही पनि भद्रगोल अवस्था छ।
हजुर अब क्रिस्चियन र हिन्दूको बराबर सङ्ख्या बनाइन्छ। हेर्नुहोस् है, म तपाईँलाई अझै मैले एकदम पोइन्टमा यो नोट गर्नुहोस्, हिन्दू र क्रिस्चियनको सङ्ख्या बराबर हुन्छ र धार्मिक द्वन्द्व हुन्छ नेपालमा, र त्यो धार्मिक द्वन्द्वले नेपाल असफल राष्ट्र हुन्छ। यो त घटनाक्रमले सङ्केत दिइरहेछ, यो एकदम यो छ। अनि अब तपाईँले के भ्रष्टाचारको कुरा गर्नुभयो होइन?
त्यही त, भ्रष्टाचार विरोधी कोही नेता पाउनु भएको छ र सुशासनको सुरुवात कहिलेबाट होला?
अब सुशासनको यो सबै गर्ने भनेको अब हामीले आशावादी अझै पनि यो सरकारलाई गाली गर्दैनौँ, यो सरकारले गरोस्। हामी त्यही भएर मैले तपाईँले देखिरहेको छु, एउटा राजनीतिक कर्मी, तर पनि अहिले राजनीतिका विरोधका स्वरहरू मैले किन गरेको छैन भनौँ, यो सरकारलाई समर्थन, यो सरकारलाई हामीले माया गरिरहेछौँ, किन जनताको म्यान्डेट छ नि, 2/3 त जनताले दिएको, यो कहीँबाट आएको त होइन।
होइन होइन,
यिनीहरूले, यिनी भ्रष्ट त नेताहरू, यिनीहरूले त जनताले गद्दार त गरे गरे, तर जनता गद्दार त होइनन्। जनताले त विकल्पको रूपमा अब बिचरा कहिले 2/3 दिन्छन्, कहिले काङ्ग्रेसलाई पठाउँछन्, गरिरहेछन्। उनीहरू मत हाल्ने काम त उनीहरूको हो नि, अब गरेका छन्।
कसरी हुन्छ भन्छन्, गरिरहेको
तर अब जनताले विकल्प सोध्ने बेला त भयो अब होइन। अब तर अब सुशासन यो सबै व्यवस्था यो सरकारले गर्नुपर्ने हो।
तर कहिले गर्छ स्योर भएन।
तर अब यो अब के छ, मूलको पानीबाट मात्रै पानी आउँछ कि, अब तपाईँको माथि मूलमा चाहिँ मट्टीतेल बगिरहेछ, तलबाट पानीको आश गर्नु फेरि हामी मूर्ख जनता पनि हो कि फेरि।
नीलकण्ठ सर, प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने असार साउनतिर होला यो कुरा, जहाँसम्म लाग्छ मिडियामा आएको थियो, पुससम्म पनि पानी चढेर कलकत्ता जाने तयारी गर्नुहोस् तपाईँ भन्नुभएको थियो।
हजुर हजुर यो पानी जहाजको कुरा
पानी जहाज यो
यसो त यो त मैले भने नि त, यो ठट्टा मजाकहरू धेरै भयो कि यो उहाँहरू त अब उहाँ त उखान टुक्काको त अब प्रमुख नै हुनुहुन्छ, प्रधानमन्त्री पनि प्रमुख।
त्यही त, पुससम्ममा पानी जहाज चढेर तपाईँहरू कलकत्ता जानलाई तयारी रहनुहोस् भन्नुभएको थियो क्या।
ल सुन्नु, पानी जहाजको लागि के हुन्छ ल सुन्नु, पहिला पानी जहाजको स्टेप बताउँछु मैले। पानी जहाज ल्याउने हो भने कसरी हुन्छ होला स्टेप? पहिला कुरो त पहिला नीतिगत व्यवस्था, संसदबाट पानी जहाज ल्याउने विषयमा एउटा ऐन पास हुनु पर्यो। त्यसपछि ऐन त्यो अनुसारको विभिन्न देशहरूसँग त्यो टेन्डर आह्वान हुनु पर्यो। त्यसपछि पानी जहाज ल्याउनको लागि डिपिआर तयार हुनु पर्यो। त्यसपछि गएर त्यहाँ कर्मचारी पठाउनु, सर्वे गर्न पर्यो।
त्यो त केही पनि गरेको छैन।
सर्वे केही भएको छैन, केही बुदागत केही पनि भएको छैन। यत्तिकै अब कतो सपनामा दगुरेको हो, अरू केही होइन। सपनामा दगुर्न त जसलाई पनि पाइयो, सपनामा पौडी खेल्न पनि पाइयो, पानी जहाजमा चढ्न पनि पाइयो, तर व्यवहारमा त यिनीहरूले केही गर्दैनन् र केही हुनेवाला पनि छैन।
त्यो बोल्नु ठिक थिएन।
त्यो त यो त योभन्दा भद्दा मजाक त के हुन्छ र भन्नु न, यो त मजाक हो, मजाक।
नीलकण्ठ सर, यहाँको विषयमा आएँ।
हजुर।
यहाँ भर्खर मात्रै एउटा यो थाइल्यान्डको भ्रमण गरेर आउनुभएको थियो होइन?
हजुर, हजुर।
मैले बुझेसम्म यो थाइल्यान्डको भ्रमण यहाँलाई कस्तो रह्यो, कसरी जानुभयो, कतिको सहज असहज, र यहाँले तपाईँको आफ्नो डकुमेन्ट्री पनि त्यहाँ थाइल्यान्डमा निकै प्रदर्शन गर्नुभयो भन्ने मैले मिडियामा सुनेको थिएँ। त्यसको मतलब प्रतिक्रिया पनि कस्तो आयो, यो विषयमा अलिकति व्याख्या गरिदिनु।
मेरो विषयमा एउटा मेरो जीवनी, मैले गरेका सामाजिक राजनीतिक विषय समेटेर बनेको एउटा डकुमेन्ट्री त्यो देखाउनलाई म थाइल्यान्ड गएँ। नेपालको हुन त म अन्य अगाडि देशहरूमा पनि विभिन्न देशहरूमा गएको छु, तर जब थाइल्यान्डमा म जब पुगेँ नि, थाइल्यान्डमा अलि भिन्न म अनुभव गरेँ। त्यो अनुभव के हो भने हो, त्यहाँ चाहिँ थाइल्यान्डको एनआरएनदेखि लिएर त्यहाँको एम्बेसी, त्यहाँको त्यो थाइल्यान्डमा मन्दिरको, थाइल्यान्डको र नेपालको सम्बन्ध छ नि, धार्मिक र सांस्कृतिक सम्बन्ध ठ्याक्कै मिल्दो रहेछ, एकदम मिल्दो रहेछ।
तपाईँलाई निकै welcome गरेर नि त त्यहाँ।
त्यो जनता पब्लिकको त्यो बानी व्यवहार पनि मिल्दछ, नेपालीहरू पनि सोझा, उनीहरू पनि सोझा छन्, एकदम मिल्छ, सबै कुरा मिल्छ। त्यति मात्र होइन कि थाइल्यान्डमा कस्तो छ भन्दाखेरि अनुशासन एकदम राम्रो, अनुशासन, अरूलाई मान्ने, अरूलाई सम्मान गर्ने कुराहरू। म त्यहाँ त गएँ, म आफूले के बुझेँ भने हामीले 60 दशक खालि अधिकारको लडाइँ लड्यौँ, कर्तव्यको लडाइँ कहिल्यै लडेनौँ। अबको हामी सङ्घर्ष, अबको बहस, अब कर्तव्य हामी निर्वाह गर्नुपर्छ। एउटा नागरिकले आफ्नो ठाउँबाट के गर्ने कर्तव्य, त्यहाँ त सबैले कर्तव्य, एउटा राज्यदेखि नागरिकसम्मको जिम्मेवार छन्, हेर्नु, सबै जिम्मेवार।
सबै जिम्मेवार,
अनि अर्को सांस्कृतिक रूपमा भन्नुहुन्छ भने हरेक घरको अगाडि दायाँपट्टि शिवको अथवा गणेशको मूर्ति, बायाँपट्टि फेरि बुद्धको मूर्ति। तर बुद्ध र त्यो शिव, हिन्दू र बुद्धिज्मको जुन धार्मिक सहिष्णुता छ नि, त्यो चाहिँ साह्रै साह्रै म प्रभावित भएँ, त्यति राम्रो चिज देख्न पाएँ। अनि हामीलाई गर्ने प्रेम हुन्छ नि, उहाँहरूले एकदम प्रेमहरू, एम्बेसीले हामीलाई गाडी दिनुभयो, हामी घुम्न गइयो। हाम्रो खगराज अधिकारी हुनुहुन्छ एम्बेसडर, त्यसपछि एनआरएनका अध्यक्ष उपाध्यक्ष, त्यहाँको नेपालीहरूले हामीलाई ठुलो भव्य स्वागत गर्नुभयो। अब त्यहीँका स्थानीय जनताले पनि हामीलाई त्यो पानी जहाजमा पटाया घुम्न जाँदाखेरि त्यहाँ गाइडलाइन गरिदिनु भयो। म आफूले चाहिँ म आफूलाई धेरै सुधार्न पर्ने रहेछ, हामीले धेरै सिक्न बाँकी रहेछ, हामीले खालि अधिकारको लागि लड्यौँ, अब कर्तव्य के हो, म अब नेपालमा गएर बहस गर्छु भन्ने किसिमको एउटा ज्ञान मैले त्यहाँ सिकेर आएँ।
नीलकण्ठ सर, अस्ति भर्खरै तपाईँले केही दिन अगाडि एउटा विभिन्न व्यक्तित्वहरूलाई मान सम्मान गरेर जुन एउटा आफ्नो एउटा सामाजिक काम गरिरहनु भएको छ, जस्तै व्हिलचेयर, बैशाखी होइन सर, छडीहरू वितरण गर्नुभएको थियो। वास्तवमा यो वितरण गर्न कतिको सहज असहज, यो आर्थिक जो कहाँबाट गर्नुभएको छ? तपाईँ त भ्रष्टाचारी पनि होइन, सरकारी कर्मचारी पनि होइन, कुनै व्यवसाय पनि होइन, मात्र एउटा सामाजिक अभियन्ता, एउटा राजनीतिक हिसाबले इन्ट्रेस्ट लागेर होला चुनावमा पनि अस्ति लड्नुभयो होइन, देश विदेश पनि गर्नुहुन्छ। तपाईँले यो आर्थिक जो कहाँबाट गर्नुभएको छ? तपाईँ आफू नै अलिकति कमजोरी हुँदा हुँदै पनि धेरैलाई सहयोग गर्नुभएको छ कि?
यसो छ, मैले अस्ति जुन कार्यक्रम 19 गते प्रमुख अतिथि लालबाबु पण्डित आउनुभएको थियो। हुन त हामीले यद्यपि हामीले उपराष्ट्रपति ल्याउन खोजेका थियौँ, हामी सकेनौँ, तर पनि हामीले त्यहाँ 60 जना भएका व्यक्तिहरूलाई यो अपाङ्ग साङ्ग बिचको विवाहित जोडीहरूलाई सम्मान गऱ्यौँ र युनिक प्रोग्राम भन्ने म्यासेज आयो। त्यस्तै बैशाखी व्हिलचेयरहरू पनि मैले बाँडेँ। यो बाँड्ने सहयोगहरू तपाईँलाई थाहा छ, फेसबुकमा मैले कहिलेकाहीँ बैशाखी चाहियो, व्हिलचेयर चाहियो, सहयोग आह्वान गर्छु। त्यो सहयोग आह्वान गर्दाखेरि देश विदेशबाट सहयोग आउँछ हेर्नु, किनभने एउटा पारदर्शी मान्छेले एउटा इमान्दारीपूर्वक काम गर्दाखेरि सहयोग आउँछ। तपाईँले यसरी मिडियामा अहिले बोलाउनु भयो र यसरी हामीले कुराकानी बहस गरियो, यो सहयोग हो। हामीले एउटा इमान्दारीपूर्वक देश र जनताको लागि काम गर्दा जो कोहीले सहयोग
करोडौँ अरबौँ कमाउने मान्छेले कसैको लागि 1 रुपियाँ पनि दिनलाई चाहिँ गाह्रो मान्ने ठाउँमा तपाईँ जस्तो एउटा आफू अपाङ्ग भइकन एउटा सपाङ्ग, एउटा अरबपति, एउटा करोडपति, एउटा भ्रष्टाचारी गर्न नसक्ने काम गरिरहनु भएको छ कि वास्तवमा कसरी गर्नु? त्यति कुरा जस्तो काम हुँदैन नि, काम गाह्रो छ नि।
अब यसो छ, मेन कुरा त के हुन्छ भने त्यो सोच र चिन्तनको कुरा हो। एउटा अपाङ्ग भएको व्यक्ति पनि
तर सपाङ्ग भन्दा तपाईँ 80% माथि हुनुहुन्छ क्या तपाईँको काम कुरा हेर्दा।
त्यही त यो सोचको कुरा हो। जस्तो एउटा धनी मान्छे पनि गरिब सर्वहारा वर्गको दिमाग छ भने उसले सहयोग गर्छ। एउटा गरिब मान्छेको पनि सोच धनीको जस्तो पुँजीपतिको सोच छ भने ऊ धनीको व्यवहार गर्छ। म अपाङ्ग छु र मसँग अपाङ्ग मैत्री सोच छ। अपाङ्ग भएका व्यक्ति त्यति मात्र होइन, म ज्येष्ठ नागरिकलाई पनि गर्छु, बालबालिका युवाको लागि पनि काम गर्छु। म एउटा त मलाई पीडा छ, हेर्नु, म आफू कमजोर छु, यो कमजोर अरू कसैले भोग्न नपरोस्, कोही दुखी नहुन् भन्ने तरिकाले यो मैले सोच आउँछ। त्यस कारणले म काम गर्नको लागि 24 घन्टा लागिरहन्छु सामाजिक काम गर्नलाई। अनि अर्को कुरा के हुन्छ भने यो तपाईँहरूको प्रेरणा, यो नेपाली जनतादेखि लिएर देश विदेशबाट जुन मलाई प्रेरणा हौसला आउँछ, यो हौसलालाई थप काम गर्न मलाई ऊर्जा पनि पैदा गर्छ, म लागिरहेको छु।
नीलकण्ठ सर, हामी अन्तिम अन्तिममा छ, अब कार्यक्रमको बिट मार्नुपर्छ भनेर मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी आएको छ। अब नीलकण्ठ सरले अन्तिममा हाम्रो टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले के चाहन्छु भने अब सामाजिक काम जुन हामीले अभियान गरिरहेका छौँ यसमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस्। हामी अझै पनि बैशाखी व्हिलचेयर हामीसँग अझै धेरै खाँचो छ। त्यति मात्र होइन, ज्येष्ठ नागरिक भएका व्यक्तिहरूलाई पनि हामीले गर्नु छ, बालबालिका युवाहरूको लागि काम गर्नु छ। म नेतृत्व लिन सक्षम छु। मैले चाहिँ काम गर्ने कुरामा मेरो पारदर्शितामा कुनै ऊ छैन, काम गर्ने रहर छ। यो हौसला चाहिँ बढाइदिनलाई मद्दत गरिदिनुहोस्। र अन्य तपाईँ अपाङ्ग भएका व्यक्ति, सामाजिक सरकारवाला निकाय, सरकार प्रतिपक्ष, उहाँहरूलाई के भन्छु भने हामी एउटा जिम्मेवार नागरिक भएर आफ्नो ठाउँबाट अब कर्तव्यको सङ्घर्ष बहस गरौँ र मेरो कर्तव्य के हो, त्यो राम्रो कर्तव्य मैले के गर्नुपर्छ भन्ने इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने हाम्रो देश बन्नलाई गाह्रो छैन। देश एकदम सुन्दर देश हो, जतिसुकै जुनसुकै देशमा गयो भने नेपालभन्दा राम्रो कहीँ छैन। हामी भाग्यमानी छौँ, तर हामी कर्तव्य आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गरौँ, राष्ट्र निर्माण बनाऊँ, अझै आशावादी हौँ, हामीले केही काम गरौँ र यो हामीले आउने भावी पिँढीको लागि पनि केही दिनको लागि पहल गरौँ। र तपाईँ यो टिभी टुडे लगायत सबैले जुन मलाई बोल्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ र टिभी टुडे हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्रका केन्द्रीय अध्यक्ष एवं सामाजिक अभियन्ता र उहाँ अस्ति भर्खर भएको यो प्रतिनिधि सभाको चुनावमा उहाँ उम्मेदवारको रूपमा पनि लड्नु भएको थियो र उहाँ एउटा एक्टिभ व्यक्तित्व थियो र उहाँसँगको हाम्रो जुन 30 मिनटको अन्तर्संवादको समय सकेको छ। बिदा चाहन्छु। नमस्कार।